नेपाल प्रिमियर लिग एनपीएल सुरु हुने मिति निकै नजिक आउँदा अहिले यसको चहलपहल धेरै बढेको छ। मंसिर 15 देखि कीर्तिपुरस्थित टीयू अन्तर्राष्ट्रिय मैदानमा 8 टिम सहभागी एनपीएल सुरु हुनेछ। त्यसका लागि अहिले आयोजक नेपाल क्रिकेट संघ क्यानदेखि सहभागी फ्रेन्चाइज टोलीहरु तीव्र तयारीमा छन्। खेलाडीहरु मैदानमा प्रशिक्षण गर्ने, अभ्यास खेल खेल्नेदेखि पुरस्कार र प्रायोजकको घोषणा हुने क्रम जारी छ। त्यस्तै विदेशी खेलाडीहरु पनि नेपाल आउने क्रम जारी छ। काठमाडौं बाहिर प्रशिक्षण गरिरहेका सबै टोलीहरु काठमाडौं आइसकेका छन्। एनपीएलको चर्चा अहिले यति धेरै छ कि मंसिर 15 गते हुने विराटनगर किंग्स र जनकपुर बोल्ट्स बीचको उद्घाटन खेलको टिकट सोल्ड आउट नै भएको छ। आयोजक क्यान र टिकेटिङ पार्टनर खल्ती दुवैले पहिलो खेलको टिकट सोल्ड आउट भएको जानकारी दिएको छ। यसपटक क्यानले टीयूमा दर्शकहरूको सुविधाको लागि फ्यान जोन छुटाएर टिकट बिक्री गरेको थियो। मंसिर 10 गते बेलुका 8 बजेबाट क्यानले टिकट बिक्री खुल्ला गरेकोमा 3 दिनमै टिकट सोल्ड आउट भएको हो। टीयू मैदानको कुल क्षमता 12,000 जति भए पनि उद्घाटन खेलको लागि भिआइपी टिकट र नर्मल गरी 10,000 मात्र बिक्री गरिएको क्यान प्रवक्ता छुम्मी लामाले जनाए। त्यस्तै नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उत्कृष्ट नेपाली खेलाडीले कार पुरस्कार पाउने भएका छन्। पुस 6 गते हुने फाइनलले कार पाउने खेलाडीको टुङ्गो लगाउनेछ। घरेलु क्रिकेट प्रतियोगितामा पहिलो पटक नेपाली खेलाडीले उत्कृष्ट खेलाडी भए बापत कार पाउन लागेका हुन्। क्रिकेटमा खेलेरै बाँच्न सकिन्छ भन्नको लागि यो पुरस्कार ठूलो आधार भएको सचिव पारस खड्काले बताए। यसैबीच क्यानले एनपीएलको युट्युब प्रसारण अधिकार डिस मिडिया नेटवर्कलाई दिने भएको छ। ब्रान्ड लजिक र डिस मिडिया नेटवर्क बीच सम्झौता भएको छ। एनपीएल पहिलो संस्करणको खेलको युट्युब प्रसारण अधिकार एक्सन स्पोर्ट्सले पाएको हो। एक्सन स्पोर्ट्सको आधिकारिक युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण गर्नेछ। टेलिभिजनमा भने स्टार स्पोर्ट्स नेटवर्कले प्रसारण गर्नेछ।